सर्वसाधारणका लागि सामाजिक सञ्जाल बन्द, प्रधानमन्त्री केपी शर्मा ओलीका लागि भने खुलै। सरकारलाई मानवाधिकार आयोगले भन्यो, सामाजिक सञ्जाल बन्द गर्ने निर्णय पुनर्विचार गर। रेडिटमा सामाजिक सञ्जाल बन्दको हल्लीखल्ली, 23 भदौमा विरोध प्रदर्शन गर्ने। नेपालमा सामाजिक सञ्जाल बन्द हुँदा अभिव्यक्ति स्वतन्त्रतादेखि शिक्षा र अर्थतन्त्रमा गम्भीर असर। एक्स र विच्याटको पनि सूचीकरणमा चासो। दर्ता नभएका सामाजिक सञ्जाल बन्द गर्ने निर्णय विरुद्ध सर्वोच्चमा पर्यो रिट। सरकारले आफू विरुद्धको आलोचना दबाउन सामाजिक सञ्जालमा प्रतिबन्ध लगाएको माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको भनाई। सञ्चार मन्त्रालयमा सूचीकृत भयो हाम्रो पात्रो। सामाजिक सञ्जाल सिंहदरबारमै आंशिक रूपमा सक्रिय, पूर्ण रूपमा निष्क्रिय हुन भने समय लाग्ने। एमालेको काँधमा देश विकास गर्ने ठुलो जिम्मेवारी छ, म तपाईँहरूकै साथमा छु भन्छन् पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी। दर्ताको जिज्ञासा राख्दै रासपाले लेख्यो मेटा र युट्युबलाई पत्र। नेपाली विशेषता अनुसारको समाजवाद विधान महाधिवेशनमा ओलीको प्रस्ताव। एमाले विधान संशोधन प्रस्ताव 70 वर्षीय उमेर हद र 2 कार्यकाल हटाइने, केन्द्रीय कमिटी 251, पदाधिकारी 15। सत्ता साझेदार दल नेपाली कंग्रेसलाई एमाले भन्यो उदारवादी बुर्जुवा। संसदीय सुनवाई समितिको सभापतिमा रामहरि खतिवडा निर्विरोध चयन। सूचना प्रविधि विभागका महानिर्देशक पौड्यालले दिए राजीनामा। रामहरि खतिवडालाई संसदीय सुनवाई समिति सभापति बनाएकोमा रासपाको घोर आपत्ति। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद स्वर्णिम वाग्ले भन्छन्, सामाजिक सञ्जाल बन्द गर्नु सूर्यलाई हत्केलाले छेक्ने दुस्साहस हो। स्रष्टाहरूको दलीय आबद्धताबारे नकारात्मक टिप्पणी नगर्न कंग्रेस महामन्त्री गगन कुमार थापाको भनाई। एमाले संगठित सदस्यहरूको संख्या 6,62,000 पुगेको महासचिवको प्रतिवेदनले भन्यो। ट्राफिक नियम उल्लङ्घन गरेका व्यक्तिलाई समेत अमेरिकाले फिर्ता पठायो। दोब्बर महँगो हवाई टिकट काटेर दशैं मनाउन घर आउँदै नेपाली श्रमिक। इपिएस शाखा र एसडिआर कोरियाले जारी गरेको संयुक्त विज्ञप्तिमा के छ हेर्नुहोस् आजको समाचारमा। फेसबुक युट्युब बन्दले टेलिकम कम्पनीको व्यवसायमा असर, टिकटक बन्द हुँदा भएको थियो 4 अर्बको क्षति। नक्कली बिहे गरी नगद र सुनका गरगहना ठगी गरेको कसुरमा पक्राउ परिन् सपना। 100 वर्ष पुगिसकेका ज्येष्ठ नागरिकलाई मासिक 50,000 भत्ता दिन नीति अनुसन्धान प्रतिष्ठानको सुझाव। सामाजिक सञ्जाल प्रतिबन्धको असर देखिन थाल्यो, गीत रिलिज धमाधम रोक्दै कलाकारहरू। घर जग्गा कारोबारमा भारी गिरावट, व्यवसायी भन्छन् सरकारकै कारण ठप्प हुँदैछ। बंगलादेशसँग सजग भएर फुटबल खेल्ने नेपालका कप्तान किरण चेम्जोङको भनाई। सुदूरपश्चिम रोयल्समा अस्ट्रेलियन ब्याटर क्रिस गिल अनुबन्धन। एभरेस्ट महिला भलिबल लिगमा कर्णाली एसओएसको विजयी सुरुवात। युक्रेनका लागि पश्चिमी सुरक्षा ग्यारेन्टीलाई रुसले गर्यो अस्वीकार। रुस र भारत अँध्यारो चीनको कब्जामा गए, हामीले गुमायौँ भन्दै अमेरिकी राष्ट्रपति ट्रम्पले गरे टिप्पणी। सुरक्षा ग्यारेन्टीका लागि युक्रेनमा पश्चिमा सेना राखे आक्रमण गर्ने पुटिनको चेतावनी। र स्वास्थ्यसँग सम्बन्धित जानकारीमा धेरै समय सुत्दा शरीरलाई कस्तो हानि गर्छ लगायत देश विदेशका 35 महत्त्वपूर्ण समाचारहरूको विवरण लिएर आएका छौँ। हाम्रो भिडियो सामग्रीहरू अन्तिमसम्म हेरिदिनुहोला। शुभ प्रभात। इनसाइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म पुष्प दाहाल। आज मिति 2082 साल भाद्र महिनाको 21 गते शनिबार, इस्वी सम्वत सेप्टेम्बर 6, 2025। दर्शकवृन्द, सदाका दिन जस्तै आज पनि हामी देश विदेशका ताजा समाचारसहित तपाईँ माझ उपस्थित भइसकेका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनुहोला। प्रस्तुत गरेको समाचार मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। आउनुहोस् आजको समाचार सुरु गरौँ। प्रधानमन्त्री केपी शर्मा ओलीका लागि सामाजिक सञ्जाल खुल्लै सम्बन्धी प्रसङ्गबाट। सर्वसाधारणका लागि फेसबुक लगायत सामाजिक सञ्जाल बन्द भए पनि प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी शर्मा ओलीको सचिवालय पीएम केपी ओली सेक्रेटेरिएट पेज भने खुलै रहेको पाइएको छ। बालकोट पेजबाट ओलीले विधान महाधिवेशन उद्घाटन गरेको तस्बिर दिउँसो 1 बजे अपलोड गरिएको थियो। त्यसैगरी बालकोट पेजले पनि सो तस्बिर सेयर गरेको छ। सचिवालयले लेखेको स्ट्याटसमा भनिएको छ, नेकपा एमालेको दोस्रो विधान महाधिवेशन ललितपुरको सनराइज सभा हलमा सुरु भएको छ। पार्टीका अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीले उद्घाटन गर्नुभएको हो। सो पोस्ट शुक्रबार दिउँसो 1 बजे सचिवालयको पेजमा राखिएको थियो। एमालेको दोस्रो विधान महाधिवेशनमा प्रतिनिधिहरूले गोदावरी सनराइज हलभित्र र बाहिर शुक्रबार व्यापक तस्बिरहरू लिइरहेका थिए, तर ती तस्बिर फेसबुक र इन्स्टाग्राममा पोस्ट गर्न नपाउँदा छटपटी भइरहेको देखिन्थ्यो। फेसबुक र इन्स्टामा हालौँ भने बन्द छ, साँचेर राख्न काम लाग्ने होला उनीहरू भनिरहेका थिए। नेपालमा सूचीकृत भइसकेकाले बन्द नगरिएको टिकटक भने एमाले प्रतिनिधिहरूको रोजाइ बनेको थियो। सरकारले बिहिबार राति 12 बजेदेखि सूचीकृत नभएका सामाजिक सञ्जाल बन्द गर्ने निर्णय गरेको थियो।
सामाजिक सञ्जालहरूलाई बन्द गर्ने सरकारको निर्णयप्रति राष्ट्रिय मानवाधिकार आयोगले गम्भीर ध्यान आकर्षण भएको जनाएको छ। सामाजिक सञ्जाल बन्द गर्ने निर्णयले सामाजिक सञ्जालका प्रयोगकर्ताहरूमा असर मात्रै पर्ने नभई लोकतान्त्रिक शासन व्यवस्थाको मर्म र मानव अधिकारको मूल्य मान्यता विपरीत हुने आयोगले ठहर गरेको छ। कुनै पनि सेवा प्रदायकलाई सेवा सञ्चालन गर्नु पूर्व नै कानुनी रूपमा दर्ता गराउने, सूचीकृत गर्ने वा नियमन गर्ने गराउने कर्तव्य, दायित्व र अधिकार सरकारको रहन्छ। तर नियमन र व्यवस्थित गर्ने नाममा लामो समयदेखि सञ्चालनमा रहेका र आम नेपालीको अभिव्यक्ति र सञ्चारको जीवनशैली बनिसकेको सामाजिक सञ्जालहरू बन्द गर्ने निर्णयबाट आम उपभोक्तामा असर पर्न गएको देखिएको छ। यस प्रकारको कार्यले नेपालको संविधानले व्यवस्था गरेको अभिव्यक्ति स्वतन्त्रताको हक धारा 17, सञ्चारको हक धारा 19, सूचनाको हक धारा 27 जस्ता मौलिक हकहरूको सङ्कुचन हुनुका साथै मानवाधिकारको विश्वव्यापी घोषणापत्र 1948को धारा 19 र नागरिक तथा राजनैतिक अधिकार सम्बन्धी अन्तर्राष्ट्रिय प्रतिज्ञा पत्र 1966को धारा 19मा उल्लेख गरिएको अभिव्यक्ति स्वतन्त्रताको अधिकारको प्रतिकूल समेत हुन जाने स्पष्ट छ। आयोगले शुक्रबार जारी गरेको विज्ञप्तिमा भनिएको छ। आम नागरिकको जीवनको अभिन्न अङ्ग बनिसकेको सामाजिक सञ्जाल बन्द गर्दा आम नागरिकको जीवनको अभिन्न अङ्ग बनिसकेको सामाजिक सञ्जाल बन्द गर्दा आम नागरिकमा पर्न सक्ने प्रभावको आकलन गर्दै सामाजिक सञ्जाल बन्द गर्न भनी सरकारले गरेको निर्णयमाथि पुनर्विचार गर्न तथा सामाजिक सञ्जालहरू नियमन र व्यवस्थापनका लागि वैकल्पिक उपाय अवलम्बन गरी नेपालको संविधान तथा अन्तर्राष्ट्रिय कानुनमा व्यवस्था भएका अधिकारको उपयोगको सुनिश्चितता गर्न आयोगले सरकारलाई निर्देशन समेत दिएको छ। सूचीकरण नगरेका भन्दै बिहिबारबाट नेपाल सरकारले थुप्रै सामाजिक सञ्जाललाई प्रतिबन्ध लगाएको छ। यसै मध्येको एक हो रेडिट। रेडिटमा जोडिएका युवाले सरकारको विरोधमा प्रदर्शन गर्ने भएका छन्। नेपाल सोसल नेपाल जस्ता कम्युनिटीमा जोडिएका युवाहरूले 8 सेप्टेम्बरमा भ्रष्टाचार विरुद्ध देशव्यापी प्रदर्शन गर्ने बताइरहेका छन्। विभिन्न पोस्ट अनुसार उक्त दिन बिहान 9 बजे संसद भवन अगाडि प्रदर्शन हुनेछ। पोखरामा पोखरा सभा हल अगाडि र अन्य सहरहरूमा विभिन्न सरकारी कार्यालय अगाडि प्रदर्शन गर्ने भनिएको छ। धेरैले रेडिटलाई वैकल्पिक सामाजिक सञ्जालको रूपमा लिन्छन्। बढीजसो युवा पुस्ताले चलाउने रेडिटमा गुपचुप तरिकाले पोस्ट गर्न, कमेन्ट गर्न सकिन्छ। यही प्रकृतिको इन्डोनेसिया र फिलिपिन्सबाट उदाहरणको यही प्रकृतिको इन्डोनेसिया र फिलिपिन्सबाट उधाइरहेको भ्रष्टाचार विरुद्धको आन्दोलनको पनि अहिले रेडिटमा व्यापक चर्चा छ। धेरै नेपाली प्रयोगकर्ताहरूले यसै गरी अहिले विभिन्न राजनीतिज्ञहरू उनीहरूका सन्तानहरूको विलासी जीवनबारे उजागर गरिरहेका छन्। फेसबुक, इन्स्टाग्राम लगायतका सामाजिक सञ्जाललाई प्रतिबन्ध गरेकोमा रेडिटमा युवाहरूले आक्रोश पोखिरहेका छन्। नेपाल सरकारले समय सीमाभित्र सूचीकृत हुन नआएको भन्दै बिहिबार साँझदेखि सामाजिक सञ्जालका विभिन्न प्लेटफर्मलाई क्रमशः निष्क्रिय पार्ने निर्णय गरेका कारण त्यसले कुन कुन क्षेत्रमा कस्ता कस्ता प्रभाव पार्ला भन्ने चासो बढेको छ। दशौं लाख नेपालीहरूले दैनिक प्रयोग गर्ने सामाजिक सञ्जाल एकाएक ठप्प हुँदा सामाजिक तथा आर्थिक प्रभाव गम्भीर हुने जानकारहरूले बताएका छन्। सामाजिक सञ्जाललाई पूर्ण अवरुद्ध नपारिकन अन्य तवरले समस्याको समाधान गर्न उनीहरूले सरकारलाई आग्रह गरेका छन्। सामाजिक सञ्जाल बन्द हुँदा सबैभन्दा ठूलो असर अभिव्यक्ति स्वतन्त्रतामा पर्ने अभियानकर्मीहरूले बताएका छन्। यस मामिलामा पैरवी गर्दै आएको फ्रिडम फोरमका प्रमुख कार्यकारी तारानाथ दाहालले सरकारले लिएको निर्णयको कानुनी आधार नै फितलो रहेको ठान्छन्। सरकारले स्वेच्छाचारी प्रशासनिक आदेश दिएको छ, जुन संविधानको धारा 19मा उल्लेखित सञ्चारको हकको विपरीत छ, दाहालले बीबीसीलाई बताए। उक्त धाराको उपधारा 2मा कुनै श्रव्य दृश्य वा विद्युतीय उपकरणको माध्यम वा छापाखानाबाट कुनै समाचार, लेख, सम्पादकीय रचना, सूचना वा अन्य कुनै सामग्री मुद्रण वा प्रकाशन प्रसारण गरे वा छापे बापत त्यसको सामग्री प्रकाशन प्रसारण गर्ने वा छाप्ने रेडियो, टेलिभिजन, अनलाइन वा अन्य कुनै किसिमको डिजिटल वा विद्युतीय उपकरण, छापा वा अन्य सञ्चार माध्यमलाई बन्द, जफत वा दर्ता खारेज वा त्यस्तो सामग्री जफत गरिने छैन भनिएको छ। तिनको नियमन गर्न ऐन बनाउन सकिने पनि संविधानमा उल्लेख छ। तर अहिले सरकारले गरेको निर्णय कुनै ऐनमा आधारित छैन। विद्यमान ऐनहरूमा सामाजिक सञ्जाल, इन्टरनेटका एप्लिकेसनहरू दर्ता हुनुपर्ने नियमै छैन, दाहालले भन्नुभयो। सरकारले उक्त निर्णय गर्नुका पछाडि सर्वोच्च अदालतको आदेशलाई देखाएको पनि त्यो गलत ढंगले अर्थ्याएको उहाँको तर्क छ। सर्वोच्च अदालतले सामाजिक सञ्जालका सामग्रीमा समस्या देखियो र तिनलाई नियमन गर्न उचित कानुनी प्रबन्ध गर अनि तिनलाई दर्ता वा नियमन गर भनेको हो। त्यस्तो प्रबन्ध भनेको संसदले बनाएको ऐन मार्फत हुने हो, दाहाल भन्नुहुन्छ। प्रतिनिधि सभामा करिब 3 महिना अगाडि दर्ता भएको सूचना प्रविधि एवं साइबर सुरक्षा विधेयक हाल विचाराधीन अवस्थामा छ। सरकारका प्रवक्ता समेत रहनुभएका सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले आफूहरूको निर्णय अभिव्यक्ति स्वतन्त्रता हननतर्फ लक्षित नभएको दावी गर्नुभएको छ। सामाजिक सञ्जालको दुरुपयोग गरेर अपराध समेत हुने गरेका सन्दर्भतर्फ औँल्याउँदै उहाँले भन्नुभयो, पैसा खर्च हुन्छ भनेर रोगको उपचार नगर्ने कुरा आउँदैन। रोग ठुलो छ, महामारी छ, साइबर अपराध भइरहेको छ। पूर्व सचिव गोपीनाथ मैनालीले सरकारको निर्णय समय सुहाउँदो नभएको जिकिर गर्नुहुन्छ। स्वतन्त्रतालाई माया नगर्नेहरू प्रश्न वा आलोचना सुन्नबाट हस्किन्छन्, मैनाली भन्नुहुन्छ। यस्ता कदमले सार्वजनिक चर्चा तथा बहसको मञ्चमा ठुलै अवरोध उत्पन्न हुने दाहालको भनाइरहेको छ। सरकार र ती प्लेटफर्महरू मार्फत व्यापारिक लडाईँसँग हाम्रो मतलब भएन। मुख्य कुरा यी सञ्जाल भनेका सर्वसाधारण नागरिकहरूको बोल्न पाउने, लेख्न पाउने, बहस गर्न पाउने, सार्वजनिक मामिलामा सहभागी हुन पाउने, आलोचना गर्न पाउने, असन्तोष पोख्न पाउने, समूह बनाएर भेला हुन पाउने बृहत मञ्च बनेका छन्। खास गरी फेसबुकको म्यासेन्जर तथा वाट्सएप जस्ता एपलाई पारिवारिक तथा सामाजिक सम्पर्कको माध्यम बनाउने प्रवृत्ति निकै व्यापक छ। लाखौं नेपालीहरू विदेशमा कामको सिलसिला वा पढ्न गएका छन्। तिनका आफन्तहरू बिहान बेलुका यिनै सञ्जाल मार्फत कुराकानी हुने गरेको छ। सामाजिक सञ्जाल बन्द गरिदिँदा यस्तो सम्पर्क विच्छेद हुने जोखिम रहेको पूर्व सचिव मैनालीको तर्क छ। विशेष त जेनजी वा जेन अल्फा भनिने नयाँ पुस्ताका बाबुनानीहरू त जन्मिएदेखि नै सामाजिक सञ्जालको उपयोग देख्दै हुर्किएका छन्। युवा तथा प्रौढ पुस्ताले पनि यसको निकै उपयोग गरिरहेका छन्। हठात यिनलाई बन्द गरिदिँदा हामीले हामीप्रति नै, हाम्रा सन्तानप्रति नै अनि प्रजातन्त्रप्रति नै अन्याय गरेको जस्तो हुन्छ, मैनाली भन्नुहुन्छ। सामाजिक सञ्जालले सहभागितामा हुने अवसर, पहुँचमा हुने अवरोध तथा ज्ञान प्राप्तिमा हुने परम्परागत अवरोध भत्काइदिएको भन्दै यसलाई सरकारले नियमन गर्न पाए पनि अवरुद्ध नै पार्न भने उचित नभएको उहाँको भनाइरहेको छ। सरकारले अर्थतन्त्रदेखि शासन प्रशासनमा पनि डिजिटल प्रविधि अँगालेको नीति तथा कार्यक्रममा बताउने गरेको छ। सङ्घीयदेखि स्थानीय तहसम्मका सरकारी कार्यालयहरूले विभिन्न सामाजिक सञ्जालका प्लेटफर्म मार्फत उपयोग गरेर सेवाग्राहीहरूलाई सूचना तथा सेवा दिइरहेका छन्। डिजिटल अर्थतन्त्रकै कुरा गर्दा स्पष्ट आँकडा नभेटिए पनि डिजिटल सेवा कर तिरेको जस्ता आँकडाहरू हेर्दा दशौं करोड रुपियाँको कारोबार भइरहेको बुझ्न सकिन्छ। डिजिटल अर्थतन्त्र निकै विस्तार भइरहेको छ। अझ सफ्टवेयर कम्पनीहरूले गर्ने डिजिटल निर्यात धेरै छ। यस्ता कारोबार 1 अर्ब रुपियाँ डलर पुगिसक्यो। यो क्षेत्र निर्भर हुने भनेको वाट्सएप जस्ता च्यानलहरू हुन्। उनीहरूले आफ्ना काम प्रवर्धन गर्ने पनि इन्स्टाग्राम जस्तै सञ्जालबाटै हो। त्यसैले यो निर्णयले धेरैलाई प्रभाव पार्छ, अर्थविद तथा नेपाल इकोनोमिक फोरमका कार्यकारी सदस्य सुजीव शाक्यले भन्नुभयो। सोही फोरमका सल्लाहकार समिति सदस्य सलोनी सेठिया भन्नुहुन्छ, एउटा निर्देशनबाट दशौं लाखको सञ्जालमा तिनको पहुँच, जीविकाका आधार अनि डिजिटल आवाज गुमाए। कन्टेन्ट क्रिएटरहरूका निम्ति यो भनेको सुरुदेखि उनीहरूले सङ्घालेको तिनका प्रयोगकर्ता हुन्। व्यवसायहरूका निम्ति तिनका ग्राहकहरूको सम्बन्ध विच्छेद हो अनि परिवारका निम्ति सञ्चारको माध्यम बन्द हुनु हो। नियमनको आफ्नै औचित्य भए पनि नागरिकका लागि यो सेन्सरसिप जस्तै अनुभव हुने उहाँले बताउनुहुन्छ। अझ महत्त्वपूर्ण प्रभाव चाहिँ यसले विश्व समुदायमा नेपालबारे पुर्याउने नकारात्मक सन्देश रहेको शाक्यको भनाइरहेको छ। लगानीकर्ताहरू होस् वा पर्यटकहरूलाई पर्ने प्रभावले यस्ता निर्णयले देशलाई फाइदा नपुग्ने उनीहरूको तर्क रहेको छ। कोभिडको समयमा धेरै विद्यार्थीहरू दूर शिक्षामा निर्भर रहे। विभिन्न सामाजिक सञ्जाल प्लेटफर्म मार्फत ग्रुप बनाएर सूचना आदान प्रदान गर्ने कार्य अहिले पनि जारी नै छ। सामाजिक सञ्जाल बन्द हुँदा त्यसको प्रभाव कुनै न कुनै हिसाबले कक्षा कोठासम्म पुग्छ, निजी तथा बोर्डिङ स्कुलहरूको संगठन प्याप्सनका पूर्व अध्यक्ष डीके ढुङ्गाना बताउनुहुन्छ। सामाजिक सञ्जाल विश्वव्यापी खुला विश्वविद्यालय बनिसकेको अनि कक्षा कोठा बाहिर सिकाइका निम्ति युट्युब जस्ता मञ्चको प्रयोग हुने गरेको, विद्यार्थी तथा अभिभावकहरूसँग सूचना आदान प्रदान गर्न म्यासेन्जर तथा वाट्सएप ग्रुपहरू प्रयोग हुने गरेको उहाँले औँल्याउनु भएको छ। नियमनको पाटो आवश्यक भए पनि अहिलेको बन्देज प्रगतिशील नदेखिएको उहाँको तर्क रहेको छ। नेपाल सरकारले बन्द गरेको एक्स पहिले ट्विटर र विच्याटले पनि सूचीकरण हुन आउने चासो देखाएका छन्। बिहिबार सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले 26वटा सामाजिक सञ्जाल बन्द गर्ने निर्देशन दिएको थियो। उक्त निर्देशनपछि शुक्रबार बिहानैदेखि ती सामाजिक सञ्जालमा समस्या आएको छ। निष्क्रिय भएका सामाजिक सञ्जालमध्ये एक्स र विच्याटका प्रतिनिधिहरूले चासो देखाएको मन्त्रालयका सूचना अधिकृत रविन्द्र प्रसाद पौड्यालले जानकारी दिनुभएको छ। एक्स र विच्याटले चासो देखाएको छ, आधिकारिक रूपमा निवेदन दिइसकेको भने छैन, उहाँ भन्नुहुन्छ। यसअघि बिहिबार नै हाम्रो पात्रोले निवेदन दिएपछि सूचीकरण हुने प्रक्रियामा छ। त्यसै गरी फेसबुकको माउ कम्पनी मेटाका प्रतिनिधिहरूले पनि सिङ्गापुरबाट सम्पर्क गरेका छन्। सम्पर्क गरेका प्रतिनिधिहरूलाई इमेल मार्फत प्रक्रिया र आवश्यक पर्ने कागजातबारे विवरण उपलब्ध गराइएको सञ्चार मन्त्रालयले बताएको छ। दर्ता नभएका सामाजिक सञ्जाल प्लेटफर्म बन्द गर्ने सरकारको निर्णय विरुद्ध सर्वोच्च अदालतमा रिट परेको छ। सरकारले बिहिबार रातिदेखि फेसबुक लगायत विभिन्न सामाजिक सञ्जाल प्लेटफर्म बन्द गर्ने निर्णय गरेपछि शुक्रबार त्यस विरुद्ध सर्वोच्च अदालतमा रिट परेको हो। सर्वोच्च अदालतका सहायक प्रवक्ता नीलराज पाण्डेका अनुसार रिट दर्ता भने भइसकेको छैन। धेरैजनाबाट रिट आएको छ, सर्वोच्च अध्ययनकै क्रममा छ, दर्ता भने भएको छैन, उहाँले भन्नुभयो। एउटै विषयमा एकभन्दा धेरै रिट आएका कारण सबै रिट अध्ययन गरी बाँकी प्रक्रिया आइतबार मात्रै हुने सहायक प्रवक्ता पाण्डेले बताउनु भएको छ। अध्ययनका लागि पनि समय लाग्छ, त्यसकारण रिट दर्ताबारे आइतबार मात्रै प्रक्रिया अगाडि बढ्छ। सरकारले सर्वोच्च अदालतकै फैसलालाई टेकेर सूचीकरण हुन नआएका 25वटा सामाजिक सञ्जाल प्लेटफर्म बन्द गर्ने निर्णय गरेको थियो। सोही अनुसार दूरसञ्चार प्रदायक कम्पनी र इन्टरनेट सेवा प्रदायक कम्पनीहरूले सरकारले निर्णय गरे अनुसार सामाजिक सञ्जाल प्लेटफर्महरू बन्द गरिएको सूचना जारी गरेका छन्। सरकारले सामाजिक सञ्जालमा लगाएको प्रतिबन्धको माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले विरोध जनाउनु भएको छ। प्रचण्डले शुक्रबार फेसबुकमा स्ट्याटस लेख्दै सामाजिक सञ्जालमाथि प्रतिबन्ध लगाउने सरकारी कदम नागरिकले सरकार विरुद्ध गरिरहेको आलोचना दबाउने उद्देश्यले प्रेरित रहेको आरोप लगाउनु भएको हो। सरकार विरुद्ध गरिएको आलोचना दबाउन निरन्तर मुद्दा लगाउन, आफ्नालाई जोगाउने तथा अभिव्यक्ति स्वतन्त्रतामाथि नियन्त्रण गर्ने कार्यलाई निरन्तरता दिएको छ। यसै क्रममा संविधानले प्रत्याभूत गरेको अभिव्यक्ति स्वतन्त्रताको ठाडो उल्लङ्घन गर्दै सामाजिक सञ्जाल नै बन्द गर्ने निर्णय सरकारले गरेको छ।
सामाजिक सञ्जालमा लेख्नुभयो। सरकारको यो कदम संविधान विरोधी, अलोकतान्त्रिक र जनविरोधी मात्र नभई सामाजिक सञ्जाल प्रकाशक र प्रसारण सम्बन्धी कानुनी व्यवस्था गर्न सर्वोच्च अदालतले दिएको आदेशको अपव्याख्या समेत हो। सामाजिक सञ्जालमा प्रतिबन्ध लगाउने सरकारी निर्णयले संविधान प्रदत्त अभिव्यक्ति स्वतन्त्रता मात्र होइन, देशको अर्थतन्त्रलाई निरन्तर टेवा दिइरहेका वैदेशिक रोजगारीमा रहेका श्रमिक र उनका परिवार बीचको सम्पर्क तथा सञ्चार माध्यमलाई समेत जटिल र असहज बनाएको प्रचण्डको भनाइरहेको छ। हाम्रो पार्टी सामाजिक सञ्जालको नियन्त्रण होइन, उचित नियमनको पक्षमा अडिग छ। त्यसैले संसदमा विचाराधीन विधेयकलाई सरकारवालाको सहभागिता र अपनत्व हुने गरी अगाडि बढाउनुको कार्यकारी आदेश मार्फत सामाजिक सञ्जाल बन्द गर्नु घोर आपत्तिजनक कदम हो, प्रचण्डले भन्नुभयो। म संविधान प्रदत्त अधिकारको प्रत्याभूति, अभिव्यक्ति स्वतन्त्रताको सम्मान र लोकतान्त्रिक मूल्य मान्यताको रक्षा गर्न सरकारको गम्भीर ध्यानाकर्षण गराउँदै यस निर्णय तत्काल खारेज गर्न जोरदार माग गर्दछु, उहाँले लेख्नु भएको छ। सामाजिक सञ्जालको सूचीमा हाम्रो पात्रो सूचीकृत भएको छ। सञ्चार सूचना तथा प्रविधि मन्त्रालयमा शुक्रबार हाम्रो पात्रोले आफ्नो एप सूचीकृत गरेको हो। मन्त्रालय स्रोतले हाम्रो पात्रो सूचीकृत भएको अनलाइन खबरलाई जानकारी दिएको छ। बिहिबार मात्रै सरकारले विभिन्न 26वटा सामाजिक सञ्जालहरू सूचीकृत नभएको भन्दै बन्द गर्ने निर्णय गरेको थियो। धेरै प्रयोगमा आउने फेसबुक भने बिहिबारबाटै केही इन्टरनेट सेवा प्रदायकहरूले चल्न रोक लगाएका थिए। सरकारको यो निर्णयको धेरैले विरोध गरिरहेका छन् भने केहीले स्वागत पनि गरेका छन्। सरकारले सामाजिक सञ्जाल सूचीकरण अनिवार्य गर्ने निर्णयलाई कार्यान्वयन गर्दै शुक्रबारदेखि अधिकांश ठाउँमा सामाजिक सञ्जाल निष्क्रिय गरेको छ। आम प्रयोगकर्ताहरूले बिहानैदेखि सामाजिक सञ्जाल प्रयोग गर्न नसकेको गुनासो गरिरहेका छन्। तर प्रशासनिक शक्तिको केन्द्र मानिने सिंहदरबार परिसरमा भने यी नेटवर्क आंशिक रूपमा चलिरहेको पाइएको छ। शुक्रबार साँझ नेपाल प्रेसकर्मी सिंहदरबारमा रिपोर्टिङमा पुग्दा संसद सचिवालय परिसरमा फेसबुक तथा म्यासेन्जर र युट्युब चलिरहेको थियो। संसद सचिवालयका सहसचिव एवं प्रवक्ता एकराम गिरीले भने दिउँसोदेखि नै सचिवालय परिसरभित्र नचलेको नेपाल प्रेसलाई बताउनुभयो। उहाँले भन्नुभयो, दिउँसो कार्यालयमा कम्प्युटर तथा मोबाइलमा फेसबुक, एक्स, वाट्सएप चलिरहेका थिए। आंशिक रूपमा कतिपयको मोबाइल तथा कम्प्युटरमा चलेको पनि हुन सक्छ, हामीले हेर्दा चलेका थिएनन्। उहाँका अनुसार सचिवालयमा नेपाल टेलिकम र वेब सर्भरको इन्टरनेट सेवा सञ्चालनमा छन्। सिंहदरबारमै सरकारले निष्क्रिय गरेका सामाजिक सञ्जाल चलिरहेका छन् नि भन्ने प्रश्नमा सञ्चार तथा सूचना प्रविधि मन्त्रालयका सहसचिव एवं प्रवक्ता गजेन्द्र ठाकुरले सबै इन्टरनेट सेवा प्रदायक संस्थाले सामाजिक सञ्जाल निष्क्रिय गरी नसकेका कारणले त्यसो भएको हुन सक्ने उहाँ बताउनुहुन्छ। सामान्य प्रयोगकर्ताले भने सामाजिक सञ्जाल रोकिँदा दैनिक जीवन, व्यापार, शिक्षा र सञ्चारमा ठूलो असर परेको गुनासो गरिरहेका छन्। विशेष गरी साना उद्यमी, अनलाइनमा निर्भर व्यवसायी र विद्यार्थीहरू बढी प्रभावित भएका छन्। सरकारले भने सामाजिक सञ्जाललाई कानुनी र नियामक दायराभित्र ल्याउनका लागि सूचीकरणलाई अनिवार्य गरिएको जनाएको छ। यसरी सिंहदरबारमै आंशिक रूपमा सक्रिय सामाजिक सञ्जाल र सर्वसाधारण प्रयोगकर्ताको अवरोधको पहुँचले सरकारको निर्णयप्रति अझै व्यापक बहस र प्रश्न उठाउने संकेत दिएको छ। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले आफूले पठाएको पत्र अध्ययन गरेर सुझाव दिन अनुरोध गर्नुभएको छ। शुक्रबार ललितपुरको गोदावरीमा सुरु भएको दोस्रो विधान अधिवेशनमा सहभागी हुन वञ्चित गराइएको भन्दै पूर्व राष्ट्रपति भण्डारीले शुभकामना सन्देश दिँदै चिठी अध्ययन गर्न आग्रह गर्नुभयो। नेकपा एमालेको सचिवालय बैठकले पार्टी सदस्य नरहेको व्यक्ति विधान अधिवेशनमा सहभागी हुन नसक्ने निर्णय गरेको थियो। बिहिबार साँझ बसेको सचिवालय बैठकले पार्टीले कसलाई सदस्यता दिने वा नदिने भन्ने विषय केन्द्रीय कमिटिको अधिकार क्षेत्रभित्र पर्ने र पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको सदस्यता नवीकरण नभएको अवस्थामा विधान अधिवेशनमा एजेन्डा पनि बन्न नसक्ने बताएको थियो। पार्टीको सचिवालय बैठकले अधिवेशनमा जान रोकेपछि न्युज एजेन्सी नेपाल मार्फत भिडियो सन्देश दिँदै भण्डारीले प्रतिनिधिहरूलाई सफलताको शुभकामना व्यक्त गर्नुभएको छ। एमाले र आफ्नो उद्देश्य एउटै भएकाले सबैले मिलेर समृद्ध नेपाल सुखी नेपालीको लक्ष्य पूरा गर्नुपर्ने बताउनुभयो। विधान महाधिवेशनमा उपस्थित हुने पार्टीका सदस्यहरूको उपयुक्त सुझाव र सल्लाह पाउने आशा पनि उहाँले व्यक्त गर्नुभएको छ। एमालेको काँधमा देश विकास गर्ने ठूलो जिम्मेवारी रहेको र त्यसलाई पूरा गर्न भावनात्मक सङ्गठनात्मक रूपमा एकसाथ भएर अगाडि बढ्ने सुझाव समेत दिनुभएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले मेटा र युट्युबलाई पत्र लेखेर नेपालमा दर्ताबारे जिज्ञासा राखेको छ। सरकारले बिहिबार 26वटा सामाजिक सञ्जालको दर्ता नभएको भन्दै सञ्चालनमा रोक लगाएको थियो। सरकारले रोक लगाएका मध्ये बढी प्रयोगकर्ता भएको मेटा र युट्युबलाई रासोपाले पत्र लेखेर दर्ता बारेमा जिज्ञासा राखेको हो। रासोपाका सहमहामन्त्री विपिन कुमार आचार्यले ती दुई सामाजिक सञ्जाललाई पत्राचार गरेको बताउनु भएको छ। सामाजिक सञ्जाल मनोरञ्जनको मात्र माध्यम नभई शिक्षा, उद्यम, डिजिटल उद्यमशीलता, डायस्पोरासँग जोडिने कार्यमा भूमिका खेलेको भन्दै नागरिकको दैनिक जीवनसँग जोडिएको विषय रहेको पत्रमा उल्लेख गरिएको छ। प्रयोगकर्ताले सामाजिक सञ्जालको माध्यमबाट आय आर्जन समेत गरेको पत्रमा उल्लेख छ। दर्ताका लागि व्यवधान रहेको भए जानकारी गराउन समेत मेटा र युट्युबलाई भनिएको छ। नेकपा एमालेको दोस्रो विधान महाधिवेशनमा अध्यक्ष केपी शर्मा ओलीले नेपाली समाजको विशेषता अनुरूपको समाजवादी राज्य प्रणाली सम्बन्धी प्रस्ताव अगाडि सार्नु भएको छ। उहाँले नेपाली विशेषताको समाजवादको अवधारणा अगाडि सार्दै समाजको विशेषताका आधारमा बहुलता र विविधतालाई समाजवादी राज्य प्रणालीमा जोड्ने बताउनु भएको हो। ललितपुरको गोदावरी स्थित सनराइज सभाहलमा राजनैतिक प्रतिवेदन पेश गर्दै अध्यक्ष ओलीले नेपाली विशेषताको समाजवादको अवधारणा प्रस्तावमा भनिएको छ। नेपाली समाजको विशेषताको रूपमा रहेको बहुलता र विविधतालाई समाजवादी राज्य सामञ्जस्यका साथ अगाडि बढाइनेछ। एकरूपता एकता होइन, विविधतामा एकतालाई प्रवर्धन गरिनेछ। नेपाली विशेषताको समाजवादको अनिवार्य कार्यभारमा राष्ट्रिय हितको रक्षा, राष्ट्रिय स्वाभिमान, पहिचान र स्वाधीनताको रक्षा र विकास भनेर नवीन व्याख्या गरिएको छ। नेपाली विशेषताको समाजवादको एक मुख्य आधार परिपूर्ण लोकतन्त्रलाई अगाडि सारिएको छ। अध्यक्ष ओलीद्वारा प्रस्तावित राजनैतिक प्रतिवेदनमा भनिएको छ, नेपाली विशेषताको समाजवादको एउटा महत्त्वपूर्ण पक्ष हो। यसले लोकतन्त्रका विश्वव्यापी मूल्य मान्यतालाई आत्मसात गर्नेछ। संविधानको सर्वोच्चता, विधिको शासन, मानव अधिकार र शक्ति पृथकीकरण र आवधिक निर्वाचन जस्ता विषयहरू राज्य सञ्चालनका अभिन्न विषय हुनेछन्। दलहरू बीचको प्रतिस्पर्धा सुनिश्चित गरिनेछ। जनताको अभिमतबाट मात्र शासन सञ्चालन गर्ने, अनिर्वाचित सत्ता नहुने कुरा प्रत्याभूति गरिनेछ। जाति र सामाजिक आयमा दलित र मुस्लिम समुदायमा भूमिहीन, सीमान्तकृत, किसान र न्यून आय वर्गका बढी देखाइएको छ। सन् 2022 को तथ्यलाई प्रतिवेदनमा आधार मानिएको छ, जसअनुसार औसत गरिबी दर 20.3% दलितमा र त्यो 30% भन्दा बढी रहेको देखाइएको छ। नेकपा एमालेको दोस्रो विधान महाधिवेशनमा प्रस्तावित संशोधन विधानमा केन्द्रीय कमिटी 251 सदस्य हुने भएको छ। प्रस्तुत प्रस्तावित विधान संशोधन प्रस्तावमा 301 सदस्यीय कमिटीलाई घटाएर 251 कायम गरिएको छ। उपाध्यक्ष विष्णु पौडेलले पेश गरेको संशोधन प्रस्तावका 15 जना पदाधिकारी सहित केन्द्रीय कमिटीको संख्या 251 हुने व्यवस्थालाई अगाडि सारिएको छ। प्रस्तावित संशोधन विधानलाई यसअघि केन्द्रीय कमिटीले पारित गरिसकेको छ। विधानको धारा 16(2) मा 301 को केन्द्रीय कमिटीलाई संशोधन गर्दै 15 सदस्यीय पदाधिकारी सहित 251 को केन्द्रीय कमिटी हुने प्रस्ताव उपाध्यक्ष पौडेलले गर्नुभएको छ। प्रस्तावमा वरिष्ठ उपाध्यक्षको व्यवस्थालाई हटाइएको छ भने 6 उपाध्यक्षको संख्यालाई घटाएर 3 मा झारिएको छ। प्रस्ताव अनुसार अध्यक्ष 1, उपाध्यक्ष 3, महासचिव 1, उपमहासचिव 3, सचिव 7 सहित 25 जना पदाधिकारी रहने गरी प्रस्ताव गरिएको छ। पदाधिकारीमा महिला 1 जना अनिवार्य गरिएको छ। स्थायी कमिटी र पोलिट ब्युरो सदस्यको संख्या पनि घटाइएको छ। धारा 17(2) को 45 सदस्यीय स्थायी कमिटीलाई घटाएर पार्टीका 15 जना पदाधिकारीलाई मात्र स्थायी कमिटीका रूपमा राख्ने प्रस्ताव गरिएको छ भने 99 सदस्यीय पोलिट ब्युरोको संख्या घटाएर बढीमा 1/3 रहने गरी निर्वाचन मार्फत पोलिट ब्युरोको पूर्ति निर्वाचन प्रक्रियाबाट गरिने प्रस्ताव पनि गरिएको छ। एमाले पार्टी सदस्यलाई दुई प्रकारले गर्ने प्रस्ताव गरेको छ। पार्टीको विधानको धारा 4 को कलाई थप गर्दै पार्टी सदस्य र संगठन सदस्य गरेर दुई खाले सदस्यता रहने व्यवस्थाका लागि प्रस्ताव गरिएको छ। दुवै सदस्यताका लागि एमालेको नीति विचारलाई समर्थन गर्ने र तोके बमोजिम सदस्यता शुल्क तिर्न तत्पर व्यक्तिले मात्र अब एमालेको सदस्यताका लागि योग्य हुने व्यवस्था पनि प्रस्ताव गरिएको छ। नेकपा एमाले सत्ता साझेदार दल नेपाली कंग्रेसलाई उदारवादी बुर्जुवा शक्ति भनेको छ। गोदावरीमा शुक्रबार सुरु भएको दोस्रो महाधिवेशनमा अध्यक्ष केपी शर्मा ओलीद्वारा प्रस्तुत राजनैतिक प्रतिवेदनमा एमाले 2062-63 को शान्तिपूर्ण जनक्रान्तिलाई नेपालको इतिहासमा अद्वितीय घटना भन्दै त्यसलाई वामपन्थी र उदारवादी बुर्जुवाको नेतृत्वमा सम्पन्न भएको उल्लेख गरेको छ। एमाले नेपाली राजनीतिमा कंग्रेसको सहकार्य र तिक्ततापूर्ण सम्बन्धलाई स्मरण गरेको छ। 2048 सालमा बहुमत प्राप्त गरेपछि कंग्रेसले दमनकारी शासन शैली अवलम्बन गरेको, अदालतको दुरुपयोग गर्दै एमालेलाई गलत तरिकाले विस्थापित गरिएको जस्ता प्रसंग एमाले आफ्नो दस्तावेजमा उल्लेख गरेको छ। राज्य व्यवस्था परिवर्तन उपशीर्षकमा एमाले माओवादीलाई उग्र वामपन्थी शक्तिको रूपमा चित्रित गरेको छ भने कंग्रेसलाई यथास्थितिवादी भनेको छ। 15 जेठ 2065मा लोकतान्त्रिक गणतन्त्र स्थापना भएपछिको सन्दर्भलाई उल्लेख गर्दै ओलीको दस्तावेजमा भनिएको छ, यसलाई निष्कर्षमा पुर्याउन एकातिर उपलब्धिहरूलाई अवमूल्यन गर्ने, अन्त्यहीन विद्रोहको पैरवी गर्ने उग्र वामपन्थी सोचहरू र अर्कातिर सांसद पुनर्स्थापनामै सीमित गर्ने यथास्थितिवादी सोचहरूसँग जुझ्नु पर्यो। दस्तावेजमा अगाडि भनिएको छ, क्रान्तिमा वैचारिक नेतृत्व र मुख्य सम्भागको भूमिकामा वामपन्थी शक्तिहरू भए पनि उदार पुँजीवादी वर्ग समेतको संयुक्त नेतृत्वमा अगाडि बढेको हुनाले यसमा आफ्नै सीमाहरू छन् र क्रान्ति पश्चातको संरचनामा दुवै वर्गको उपस्थिति, पहुँच र प्रभाव रहेको बताएको छ। ओलीले यहाँनिर कंग्रेसलाई उदार पुँजीवादी वर्गीय शक्तिको रूपमा प्रस्तुत गर्न खोज्नु भएको छ। महत्त्वपूर्ण कुरा क्रान्ति श्रमजीवी र पुँजीपति वर्गका प्रतिनिधिहरूको सह नेतृत्वमा सम्पन्न भएको हुनाले क्रान्ति कुन दिशामा अगाडि बढ्छ भन्ने कुरा प्रतिस्पर्धामा कुन वर्गले श्रेष्ठता हासिल गर्छ भन्ने कुराले तय गर्ने अवस्था रहेको प्रतिवेदनमा भनिएको छ। साथै एमाले नेपाली कंग्रेसलाई लोकतन्त्रको रक्षा, राज्य सञ्चालन र समृद्ध समाज निर्माणका लागि टेस्टेड भइसकेको शक्ति भनेको छ। यसले 7 सालपछिका क्रान्तिका पक्षधर र शक्तिहरूलाई समेट्दै आन्दोलनको रक्षा गर्न सकेन दस्तावेजमा भनिएको छ। उसले अवलम्बन गरेको नवउदारवादी आर्थिक नीतिले समृद्धिको यस अभियानको नेतृत्व गर्न नसक्ने भन्ने प्रश्न छ, प्रतिवेदनमा भनिएको छ।
संसदीय सुनवाई समितिको सभापति पदमा नेपाली कंग्रेसका सभापति रामहरि खतिवडा निर्विरोध चयन हुनुभएको छ। समितिका ज्येष्ठ सदस्य पशुपति शमशेर जबराको अध्यक्षतामा शुक्रबार बसेको बैठकमा उहाँलाई निर्विरोध चयन भएको घोषणा गरिएको हो। समितिका यसअघिका सभापति सूर्यदेवी नेउपानेले राजीनामा दिएपछि रिक्त सभापति पदमा खतिवडाको एकल उम्मेदवारी परेको थियो। बैठकमा सांसद श्यामकुमार घिमिरेले खतिवडालाई सभापतिमा निर्वाचित गरियोस् भन्ने प्रस्तावलाई नेकपा एमालेका सांसद महेश बर्तौलाले समर्थन जनाउनु भएको थियो। खतिवडा यसअघि राज्य व्यवस्था समितिको सभापति रहनु भएको थियो। संघीय निजामती सेवा विधेयक कुलिङ अफ पिरियडको व्यवस्थामा भएको छेडखानीका सम्बन्धमा छानबिन गर्न गठित समितिले उहाँलाई नैतिक र राजनैतिक जिम्मेवार ठहर गरेपछि राजीनामा दिनुभएको थियो। प्रतिनिधि सभाको चौथो ठूलो दल राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले नेपाली कंग्रेसका सांसद रामहरि खतिवडालाई संसदीय सुनवाई समितिको सभापति बनाएको प्रति आपत्ति जनाएको छ। रासपाले सभामुख देवराज घिमिरेलाई ध्यानाकर्षण पत्र लेख्दै उच्च जिम्मेवारीको पदमा नियुक्ति प्रक्रियामा नैतिक मापदण्डको पालना गर्नुपर्ने उल्लेख गरेको हो। खतिवडा प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिका सभापति पदमा रहँदा कुलिङ अफ पिरियड सम्बन्धी प्रावधानमा दोषी देखिनु भएको थियो। संसदीय समितिले दोषी देखाएपछि खतिवडाले पदबाट राजीनामा दिनुभएको थियो। तर खतिवडालाई अर्को समितिको सभापति बनाएपछि रासपाले आपत्ति जनाएको हो। जनताको सार्वभौम कानुन निर्माण जस्तो संवेदनशील विषय गैर कानुनी रूपमा प्रत्यक्ष संलग्न भई नैतिक सङ्कटमा परी राजीनामा दिनु परेको व्यक्तिलाई अहिले पुनः संसदीय सुनवाई समितिको सभापति जस्तो अझ महत्त्वपूर्ण पदमा नियुक्त गर्ने प्रक्रियाले संसदकै नैतिक आचरणप्रति प्रश्न खडा गरेको छ, ध्यानाकर्षण पत्रमा भनिएको छ। विवादास्पद पृष्ठभूमि भएका व्यक्तिलाई पुनः उच्च ओहदाको जिम्मेवारी दिने कार्यले संसदको गरिमा मात्र नभई सम्पूर्ण लोकतान्त्रिक मूल्य र मान्यतामा आघात पुर्याएको रासपाले बताएको छ। सूचना प्रविधि विभागका महानिर्देशक रमेश राज पौड्यालले राजीनामा दिनुभएको छ। सूचना प्रविधि प्राविधिक समूहका सहसचिवको रूपमा विभागको नेतृत्व गरिरहनुभएका उहाँले राजीनामा दिनुभएको मन्त्रालयको प्रशासन तथा योजना महाशाखाका प्रमुख कोशहरि निरौलाले पुष्टि गर्नुभएको छ। राजीनामामा उहाँले व्यक्तिगत तथा पारिवारिक कारणले सेवामा निरन्तर रहन नसक्ने उल्लेख गर्नुभएको छ। अहिलेसम्म सूचना प्रविधि प्राविधिक तर्फ सहसचिवभन्दा माथि बढुवा हुने ठाउँ छैन। सरकारले ल्याएको निजामती सेवा विधेयकले यसअघि अतिरिक्त सचिव राख्ने व्यवस्था गरेकोमा यो क्लस्टर समेत समावेश हुने अपेक्षा गरिएको थियो। तर प्रतिनिधि सभामा पारित भएको अतिरिक्त सहसचिव राख्ने विधेयक राष्ट्रिय सभाले परिवर्तन गरेको छ। यसलाई प्रतिनिधि सभाले समेत स्वीकार गर्ने अवस्था देखिएको छ। पौड्यालले व्यक्तिगत तथा पारिवारिक कारण भनेर राजीनामा दिए पनि अब बढुवा हुन सक्ने ठाउँ नरहेको र कुरेर बस्दा कुलिङ पिरियडको अप्ठ्यारोमा पर्ने देखिएकाले अहिले राजीनामा दिएको हुन सक्ने मन्त्रालयका अधिकारीहरूले अनुमान गरेका छन्। उहाँ क्षमतावान व्यक्ति हुनुहुन्छ, अन्त पनि अवसर पाउने क्षमता राख्नुहुन्छ। निजामती विधेयक आएपछि राजीनामा दिँदा 2 वर्षको कुलिङ पिरियड लाग्ने भएकाले अहिले नै छोडौँ भन्ने लागेको हुन सक्छ, मन्त्रालयका ती अधिकारीले भनेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका उपसभापति तथा सांसद डाक्टर स्वर्णिम वाग्लेले सामाजिक सञ्जाल बन्द गर्ने सरकारको निर्णयलाई अधिनायकवादतर्फ धकेल्ने प्रवृत्ति भएको टिप्पणी गर्नुभएको छ। उहाँले जनताको दबाव र विरोधकै कारण सरकारले उक्त निर्णय कार्यान्वयन गर्न नसक्ने दावी पनि गर्नुभएको छ। शुक्रबार रामेछापको मन्थलीमा पार्टीको गोकुलगंगा गाउँपालिकाको प्रथम अधिवेशनमा सहभागी हुन पुग्नुभएका वाग्लेले पत्रकारसँग कुराकानी गर्दै आजको डिजिटल युगमा सूचना प्रवाहलाई जबरजस्ती रोक्न खोज्नु सूर्यलाई हत्केलाले छेक्ने प्रयास जस्तै हो उहाँले भन्नुभयो। सामाजिक सञ्जाललाई व्यवस्थित र नियमन गर्ने कुरा सुझबुझका साथ चरणबद्ध रूपमा गर्न सकिन्छ, तर क्र्याप झ्याप पारेर प्रतिबन्ध लगाउन खोज्नु अधिनायकवादको संकेत हो, वाग्लेले टिप्पणी गर्नुभयो। उहाँका अनुसार अहिले करिब 80 लाख नेपाली विभिन्न देशमा बसोबास गरिरहेका छन् र उनीहरूका लागि आफ्ना आफन्तसँग जोडिने प्रमुख माध्यम नै सामाजिक सञ्जाल हो। यस्तो परिस्थितिमा सरकारले सामाजिक सञ्जाल बन्द गर्ने निर्णय गर्दा व्यापक जनआक्रोश सिर्जना हुने र जनताको आवाज दमन गर्न नसकिने उहाँले स्पष्ट पार्नुभयो। रासपाले यस विषयमा आधिकारिक धारणा सार्वजनिक गरिसकेको जानकारी दिँदै वाग्लेले काठमाडौँ फर्किएपछि यसबारे थप विस्तृत रूपमा बोल्ने पनि प्रतिक्रिया दिनुभएको छ। नेपाली कंग्रेसका महामन्त्री गगन कुमार थापाले स्रष्टाहरूको राजनैतिक दलको आबद्धतालाई नकारात्मक रूपमा लिन नहुने टिप्पणी गर्नुभएको छ। शुक्रबार काठमाडौँमा आयोजित डाक्टर नवराज लम्सालद्वारा लिखित चौथो महाकाव्य कल्प लोकार्पण समारोहमा बोल्दै उहाँले सो कुरा बताउनु भएको हो। महामन्त्री थापाले राजनैतिक चेतनाको आँखाले समाजलाई स्रष्टाहरूलाई हेर्न सक्ने र त्यसतर्फ समाजमा अझ धेरै बढी योगदान दिन सक्ने स्पष्ट पार्नु भएको छ। राजनैतिक दलमा आबद्ध हुने कुराले अझ बढी समाजप्रति दायित्वबोध हुने भएकाले पनि त्यसको आबद्धताको विषयलाई गलत ढङ्गले व्याख्या गर्न नहुने उहाँको तर्क रहेको छ। महामन्त्री थापाले राजनैतिक दलमा आबद्ध भएका स्रष्टाहरूले अझ बढी समाजलाई सही बाटोमा अगाडि बढाउन प्रेरित गर्न सक्ने उहाँले निष्कर्ष सुनाउनुभयो। त्यस अवसरमा महामन्त्री थापाले साहित्य सिर्जनाको माध्यमबाट समाज परिवर्तनको दिशामा महत्त्वपूर्ण योगदान पुर्याउनु भएको पनि बताउनु भएको छ। नेकपा एमालेको पार्टी सदस्य लिनेको संख्या 6,62,961 जना पुगेको छ। महासचिव शङ्कर पोखरेलले संगठनात्मक प्रतिवेदन प्रस्तुत गरे त्यसबारे जानकारी गराउनु भएको हो। उहाँले 64,706 कमिटी फर्मेसन रहेको पनि बताउनु भएको छ। पोखरेलले सङ्गठित पार्टी सदस्यको संख्या दशौं महाधिवेशनपछि 30%ले बढेको पनि जानकारी दिनुभयो। 1.5 लाख सदस्यहरू सङ्गठित हुन बाँकी रहेको महासचिव पोखरेलको भनाइरहेको छ। उहाँको अनुसार कुल 4,27,016 जना विभिन्न कमिटीमा आबद्ध छन्। ललितपुरको गोदावरीमा जारी विधान महाधिवेशनमा पोखरेलले पेश गरेको प्रतिवेदनमा उल्लेख गरिएको तथ्याङ्क अनुसार जिल्ला प्रवास प्रदेश सम्पर्क मञ्च, 103 जिल्ला कमिटी, उपमहानगर, महानगर, नगरपालिका, गाउँपालिका कमिटी 1067 कमिटी रहेका छन्। त्यस्तै गरी वडा कमिटी 7760 र टोल कमिटी 55,776 रहेका छन्। प्रदेश अन्तर्गत कोशी प्रदेशमा 14 जिल्ला कमिटी र 136 पालिका कमिटी रहेको छ। त्यसैगरी वडा कमिटीको संख्या 1157 र टोल कमिटी संख्या 7101 रहेको छ। कोशी प्रदेशमा कुल 8400 कमिटी रहेका छन्। बागमती प्रदेशमा कुल 15,451 कमिटी रहेका छन्। गण्डकी प्रदेशमा 6415 वटा कमिटी रहेको जनाइएको छ भने लुम्बिनी प्रदेशमा 10,371 कमिटी रहेको जनाइएको छ। त्यस्तै गरी कर्णाली प्रदेशमा कुल 7260 कमिटी रहेको पनि प्रतिवेदनमा उल्लेख गरिएको छ भने सुदूरपश्चिम प्रदेशमा कुल 6681 कमिटी रहेको बताइएको छ। अमेरिकाबाट डिपोर्ट भएका 19 नेपाली नागरिक बिहिबार त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा उत्रिए। उनीहरूलाई अमेरिकी चार्टर फ्लाइट मार्फत काठमाडौँ ल्याइएको थियो। अध्यागमन कार्यालयले डिपोर्ट भएकाहरूको विवरण लिएर प्रहरीको मानव बेचबिखन अनुसन्धान ब्युरोमा बुझायो। डिपोर्ट हुनेहरूमा 17 जना पुरुष र 2 जना महिला थिए। बिहिबार राति नै बबरमहल स्थित ब्युरोले उनीहरूसँग सामान्य सोधपुछ गर्यो र आफन्तको जिम्मा लगायो। कोही कसैको प्रलोभनमा पारेर अवैध तरिकाले अमेरिका लगेको भएमा उजुरी दिन पनि ब्युरोले आग्रह गर्यो। ब्युरोका वरिष्ठ प्रहरी उपरीक्षक एसएसपी कृष्ण पङ्गेनीका अनुसार अहिलेसम्म कोही कसैले पनि उजुरी दिएका छैनन्। अमेरिकाबाट डिपोर्ट हुनेहरूलाई अवैध तरिकाले अमेरिकामा बसोबास गरेदेखि त्यहाँको अध्यागमन कानुन उल्लङ्घन गरेकोसम्म आरोप लगाइएको छ। कतिसम्म भने अवैध तरिकाले बसोबास गरेका मात्र नभएर सामान्य नियम उल्लङ्घन गरेकासम्म डिपोर्ट भएका छन्। डिपोर्ट भएकाहरूको विवरणबारे ब्युरोले अध्ययन गरेको थियो। सो क्रममा एकजना भने सामान्य नियम उल्लङ्घन गरेकै भरमा डिपोर्ट भएको पाइएको एक अधिकृतले बताएका छन्। करिब 3 वर्ष पहिले एकजना पुरुष विद्यार्थी भिजामा अमेरिका गएका थिए। 3 वर्ष अघि अमेरिकामा बसोबास गर्दै आएका उनी अहिले डिपोर्ट भएर आउने 19 जना मध्ये हुन्। ती विद्यार्थी डिपोर्ट हुनुमा ट्राफिक नियमको कारणलाई देखाइएको छ। डिपोर्ट भएका ती पुरुषले दुई पटकसम्म त्यहाँको ट्राफिक नियम उल्लङ्घन गरेको पाइएको एक अनुसन्धान अधिकृतले बताए। दुई पटक ट्राफिक नियम उल्लङ्घन गरेर सवारी चलाएको आरोप लागेका ती व्यक्तिलाई अहिले डिपोर्ट गरिएको रहेछ। हामीले उहाँसँग बुझ्दा यो कुरा पुष्टि हुने आधारहरू पनि देखियो, एक अनुसन्धान अधिकृतले भनेका छन्। उनी अमेरिकाको कानुन अनुसार वैधानिक रूपमा अमेरिका बसोबास गरे पनि त्यहाँको नियम उल्लङ्घन गरेकै भरमा डिपोर्ट भएका हुन्। अहिले डिपोर्ट भएका 19 जना मध्ये एकजना लायन्स क्लबको कार्यक्रम बनाएर अमेरिका छिरेको पाइएको छ। प्रहरीका अनुसार ती व्यक्ति करिब 1 वर्ष अघि अमेरिका गएका हुन्। उनी पनि अहिले डिपोर्ट भएका छन्। बाँकी 17 जना भने तल्लो बाटोबाट 50-60 लाख रुपियाँ बुझाएर अमेरिका जानेहरू रहेको प्रहरी स्रोतले उल्लेख गरेको छ। वैदेशिक रोजगारका लागि गएका लाखौं नेपालीका लागि दशैं तिहार जस्ता चाडपर्वहरू घर फर्केर मनाउन सधैँ सजिलो हुँदैन। विशेष गरी पछिल्ला वर्षहरूमा देखिएको हवाई टिकटको मूल्य वृद्धिले उनीहरूको खुसीमा थप महँगो बनाइरहेको छ। वैदेशिक रोजगारमा रहेका श्रमिकले पठाएको पैसा चाडपर्वमा परिवारसँग बसेर प्रयोग गर्न चाहन्छन्, तर दोब्बर महँगो हवाई टिकटका कारण उनीहरूको सपनामा घाउ थपिएको छ। ताप्लेजुङका मिनेश मदेन 11 वर्षदेखि मलेसियामा काम गर्दै आएका छन्। यसपालि दशैं तिहारमा घर आउने उनको योजना थियो। त्यसकै लागि उनले समयमै टिकट पनि काटे। एक महिना अगाडि 1000 रिङ्गिटमा टिकट काटेको थिएँ। अहिले त साथीहरूले 1300देखि 1400सम्म तिरेर पनि पाउन सकिरहनु भएको छैन। अनलाइन खबरसँगको सम्पर्कमा आएका ती व्यक्तिले भनेका छन्, उनका लागि टिकट त महँगो छ नै, त्यससँगै परदेशमा साथीहरूले भोगेको दुःखले उनलाई अझै भावुक बनाएको छ। कुवेतमा रहेका सीताराम चापागाईले 3 महिना अघि नै घर फर्किने टिकट काटेका थिए। उनले दुईतर्फी टिकटका लागि 170 कुवेती दिरान केडी तिरेका थिए, तर अहिले टिकट काट्नेहरूको न्यूनतम 270देखि 300 केडीसम्म तिर्नुपर्ने अवस्था छ। उस्तै अनुभव छ दुर्गा हुमागाईको पनि। उनले पनि केही समय अघि 170 केडीमै टिकट सुरक्षित गरेका थिए, तर उनका साथीहरूले अहिले टिकट पाउने मुस्किल भएको छ। 270देखि 300 केडी तिर्नुपर्छ रे, त्यो पनि सजिलै पाइरहेका छैनन्, दुर्गाले भने। चितवनका हरि शर्मा वैदेशिक रोजगारीका लागि साउदी अरब गएको 8 वर्ष पुरा भयो, तर अहिलेसम्म उनले घर परिवारसँग दशैं तिहार सँगै मनाउन पाएका थिएनन्। विभिन्न बाध्यताले उनलाई घर फर्किने मेसो मिल्न सकेको थिएन। यो पटक भने उनी निकै उत्साहित छन्। घर परिवारमा आमा बुबा, श्रीमती, छोराछोरीसँगै दशैं तिहार मनाउने भन्दै उनले एक महिना अगाडि नै 42,000 रुपियाँ तिरेर हवाई टिकट काटेका थिए। तर अहिले भने 89,000देखि 1,59,000 रुपियाँसम्मको हवाई टिकट रहेको शर्माको भनाइरहेको छ। साथीहरूले भने अहिले 1.5 लाखसम्म तिरेर घर फर्कने टिकट काटिरहेको उनी बताउँछन्। प्रमुख गन्तव्यबाट नेपाल आउने उडानमा चाडबाडका बेला टिकट पाउन मुस्किल मात्र होइन, पाए पनि अत्याधिक महँगो हुने गरेको श्रमिकहरूले गुनासो गरेका छन्। श्रमिकहरूले वायुसेवा कम्पनीलाई मात्र नभई सरकार र नियामक निकाय समेत जिम्मेवार नबनेको बताउँछन्। उनीहरूकै आँखामुनि श्रमिकमाथि दोब्बर भाडा असुल गरिँदा पनि राज्य मौन बसिरहेको श्रमिकको भनाइरहेको छ। चाडपर्वमा घर आउन चाहने धेरै साथी टिकटको मूल्य चुकाउन नसकेर परदेशमै बस्न बाध्य भएको अर्का व्यक्ति बताउँछन्।
नेपाल स्थित इपिएस शाखा र कोरियाको मानव संसाधन विकास सेवा एसडीआर कोरियाले इपिएस मार्फत श्रमिक पठाउने विषयमा विस्तृत जानकारी दिएका छन्। इपिएस शाखा निर्देशक राजकुमार राई र एसडीआरका देशीय प्रमुख किम सिकुले संयुक्त रूपमा विज्ञप्ति जारी गर्दै इपिएस प्रणालीबारे जानकारी दिएका हुन्। निर्देशक राईले इपिएस प्रणालीबाट कसरी कामदार पठाउने गरिएको छ भन्ने विषयमा जानकारी दिन संयुक्त विज्ञप्ति जारी गरिएको बताएका छन्। सन् 2007मा नेपाल र दक्षिण कोरिया बीच भएको समझदारी पत्र पश्चात हालसम्म 1,60,000 भन्दा बढी नेपाली श्रमिक रोजगारीका लागि कोरिया पुगेका छन्। इपिएस प्रणालीले श्रमिक चयन, भाषा दक्षता, सिप परीक्षण र अनुशासनलाई प्राथमिकता दिने भएकाले यसलाई पारदर्शी, निष्पक्ष र प्रतिस्पर्धात्मक प्रणालीको रूपमा लिएको छ। इपिएस अन्तर्गत कोरियाली भाषा दक्षता परीक्षा अनिवार्य छ। यसमा सफल भएकाहरू मात्र अर्को चरणको सिप परीक्षण र अन्तिम रोजगारी प्रक्रियामा सहभागी हुन पाउँछन्। भाषा परीक्षा र सिप परीक्षण दुवै एसडीआर कोरियाले तोकेका मापदण्ड अनुसार हुने विज्ञप्तिमा उल्लेख छ। इपिएस मार्फत कोरिया जान इच्छुक श्रमिकले इपिएस शाखा वैदेशिक रोजगार विभाग मार्फत अनलाइन आवेदन दिनुपर्ने व्यवस्था छ। आवेदनको सूचनादेखि परीक्षासम्मका सम्पूर्ण प्रक्रिया पारदर्शी ढंगले प्रकाशित गरिने र तोकिएको शुल्क बाहेक अन्य खर्च लिन नपाइने स्पष्ट पारिएको छ। रोजगारीको सम्झौता 2 वर्षको हुने र आवश्यक परेमा थप 2 वर्ष नवीकरण गर्न सकिने व्यवस्था गरिएको विज्ञप्तिमा उल्लेख गरिएको छ। रोजगारी अवधिमा श्रमिकको स्वास्थ्य बिमा, श्रम अधिकार र न्यूनतम तलब सुनिश्चित गर्ने विषयमा दुवै मुलुक प्रतिबद्ध रहेको पनि उल्लेख गरिएको छ। 26वटा सामाजिक सञ्जाल बन्द गर्ने सरकारी निर्णयले दूरसञ्चार सेवा प्रदायक कम्पनीहरूको व्यवसायमा सिधा असर गर्ने देखिएको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले 7 दिनको समय दिएर नेपालमा सूचीकरण नहुने सामाजिक सञ्जाल बन्द गर्ने निर्णय गरेको थियो। सोसँगै नेपाल दूरसञ्चार प्राधिकरणले बिहिबार मोबाइल र इन्टरनेट सेवा प्रदायकलाई पत्रचार गरी फेसबुक, युट्युब जस्ता 26 सामाजिक सञ्जाल बन्द गरेको जानकारी गराएको थियो। तर यसको प्रत्यक्ष असर भने टेलिकम व्यवसायमा परेको छ। मुख्य आम्दानीको स्रोत भएका कारण सामाजिक सञ्जालहरू बन्द हुँदा दूरसञ्चार कम्पनीहरू मारमा पर्ने भएका छन्। मुख्य दुई कम्पनीहरू सरकारी स्वामित्वको नेपाल टेलिकम र निजी क्षेत्रको एनसेलको कुल व्यवसाय मध्ये 50% भन्दा बढी हिस्सा सामाजिक सञ्जालले ओगट्दै आएका छन्। तर तिनै सामाजिक सञ्जाल बन्द भएसँगै व्यवसायमा नकारात्मक असर परेको कम्पनीहरूले बताएका छन्। एनसेल स्रोतका अनुसार सरकारले बन्द गरेका सामाजिक सञ्जालहरूमध्ये उपभोक्ताले फेसबुक र युट्युबका लागि ब्यान्डविथ कुल मध्ये आधा अर्थात् 50% खपत गर्दै आएका थिए। यसले कम्पनीको व्यापारको आधा हिस्सा ओगटेको कारण दुवैको आम्दानी घट्ने निश्चित देखिएको एनसेलका एक अधिकारी बताउँछन्। टिकटक मात्रै बन्द हुँदा पनि हामीले अरबौंभन्दा माथिको क्षति बेहोर्नु परेको थियो। अहिले त सबैभन्दा बढी डेटा खपत हुने एपहरू नै बन्द भएका छन्, ती अधिकारीले नेपाल खबरसँग बताएका छन्। सरकारले कहिलेसम्म बन्द गर्न सक्छ भन्ने यकिन नभएसम्म आर्थिक क्षति आकलन गर्न नसकिने उनको तर्क छ। यसअघि सामाजिक सद्भाव बिगार्ने काम गरेको भन्दै सरकारले 2080 कार्तिक 27 गते टिकटक एप बन्द गरिदिएको थियो। उक्त निर्णयले दुई सञ्चार सेवा प्रदायक कम्पनीलाई 4 अर्ब बराबरको क्षति हुन पुगेको ती कम्पनीका अधिकारीहरू बताउँछन्। स्रोतका अनुसार 9 महिनासम्म बन्द भएको टिकटकको क्षतिभन्दा अहिलेको क्षति धेरै गुणा बढी हुन सक्नेछ। हाल दर्तामा आएका सामाजिक सञ्जालको डेटा खपतको हिस्सा थोरै भएका कारण फेसबुक, युट्युब, इन्स्टाग्राम लगायतका एपहरू सञ्चालनमा नायसमा डेटा खपत पुरानै लयमा फर्काउन नसकिने उनीहरूको तर्क छ। बिहिबार सरकारी निकायको पत्राचारपछि राति 10 बजेबाट नेपाल टेलिकमले सूचना निकाली उल्लेखित सामाजिक सञ्जाल बन्द गरेको थियो भने एनसेलले पनि तोकिएका सामाजिक सञ्जाल आफ्नो नेटवर्कबाट नचल्ने अग्रिम जानकारी ग्राहकलाई दिएको थियो। स्रोतका अनुसार सरकारी निर्णय र त्यसको कार्यान्वयन सुरु भएदेखि डेटा खपतमा 40 देखि 50% सम्म कमी आएको छ। उक्त निर्णयपछि कतिपय उपभोक्ताले भर्चुअल प्राइभेट नेटवर्क VPN प्रयोग गर्न थालेका छन्। यसले स्थानीय ब्यान्डविथको व्यवसाय अन्तर्राष्ट्रिय ब्यान्डविथमा सर्ने कम्पनीहरूको भनाइ छ। त्यसले पनि नेपाली दूरसञ्चार कम्पनीहरूको आम्दानी घट्ने निश्चित छ। इन्टरनेट सेवा प्रदायकहरूका अनुसार VPN प्रयोगले स्थानीय सेवा प्रदायकको लागत बढाउने समेत भएकाले त्यसको असर मूल्यमा त पर्छ नै, इन्टरनेट पनि महँगो बनाइदिन्छ। नेपाल टेलिकम तथा एनसेलले सामाजिक सञ्जालका लागि विभिन्न डेटा प्याकेजहरू उपलब्ध गराउँदै आएका छन्, जुन उपभोक्ताले सबैभन्दा धेरै प्रयोग गर्ने डेटा प्याक हो, जुन अब खेर जाने सम्भावना छ। सामाजिक सञ्जालमाथि प्रतिबन्ध लगाउँदा VPN र DNS प्रयोग बढेर ब्यान्डविथले चाप समेत नधान्ने हुँदा थप अन्तर्राष्ट्रिय ब्यान्डविथ आयात गर्नुपर्ने कम्पनीहरू बताउँछन्। झुकाएर 1.5 महिनाको अन्तरालमा दुईजना नेपाली आर्मीका युवाहरूसँग बिहे गरी गरगहना र नगद ठगी गरेको आरोपमा एक महिला पक्राउ परेकी छन्। असमकी परिवर्तित नाम 23 वर्षीय सपना शाहीलाई शुक्रबार बिहान सुर्खेत प्रहरीले वीरेन्द्रनगर नगरपालिका 10 बस पार्क क्षेत्रबाट पक्राउ गरेको निमित्त जिल्ला प्रहरी प्रमुख DSP Mohanjang बुढा थापाले सेतो पार्टीलाई जानकारी दिनुभएको छ। बसबाट आउँदै गरेको अवस्थामा उहाँलाई फेला पारी बस पार्कबाट बिहान नियन्त्रणमा लिएको हो। DSP बुढा थापाले भन्नुभयो, उहाँले नक्कली बिहे गरी नगद र गरगहना ठगी गरेको बारे थप अनुसन्धान हुन बाँकी छ। नक्कली बिहे गराउँदा बाबु आमाको भूमिका निर्वाह गरेको आरोपमा यसअघि नै प्रहरीले सुर्खेतको वीरेन्द्रनगर नगरपालिका 10 का सदाशङ्कर होटलका सञ्चालक 40 वर्षीय गोपाल कुमार विक र 38 वर्षीय भविष्य र राजकोटी मगर दम्पतिलाई भदौ 17 गते पक्राउ गरी अनुसन्धान जारी राखेको छ। दैले घर भएका विक दम्पति सुर्खेतमा होटल चलाउने गरेको तथा उनीहरूले सामाजिक सञ्जाल फेसबुक लगायत माध्यमबाट विभिन्न व्यक्तिहरूसँग बिहेको कुरा गर्थे। बिहेको निर्कुल भएपछि उनीहरू नक्कली आमा बाबु तथा छोरी बन्थे। बिहेपछि सपना नगद तथा गरगहना लगेर बेपत्ता हुन्थिन्। ठगीको अनौठो स्वरूपबारे उजुरी परेपछि प्रहरीले अनुसन्धान अगाडि बढाएको थियो। अनुसन्धानपछि फरक फरक मितिमा विभिन्न पुरुष व्यक्तिहरूसँग एउटै महिलाले बिहे गरेको खुल्न आएको सुर्खेतका प्रहरी प्रवक्ता डीएसपी बुढा थापाले बताउनु भएको छ। फरक फरक मितिमा एउटै महिलाले विभिन्न व्यक्तिसँग बिहे गरेको प्रारम्भिक अनुसन्धानबाट खुल्न आएको छ, बुढा थापाले भन्नुभयो। त्यसरी बिहे गरी वा गराई ठगी गरेको तथ्य अनुसन्धानबाट खुल्न आएको छ। पछिल्लो समय साउन 30 गते बाजुराका 28 वर्षीय परिवर्तित नाम रोहित राउतले त्रिवेणी नगरपालिका 9 स्थित आफ्नै गाउँमा लगेर सपनासँग सांस्कृतिक परम्परा अनुसार धुमधामको बिहा गरेका थिए। बिहेपछि भदौ 10 गते नेपाली सेनाका जागिरे राउत दम्पति सुर्खेतको वीरेन्द्रनगर नगरपालिका 10 स्थित होटलमा जान्छन्। सो होटल दैलेखको घर भई सुर्खेत बस्दै आएका 40 वर्षीय गोपाल कुमार विक र 38 वर्षीय भविष्य र राजकोटी मगर दम्पतिले सञ्चालन गर्दै आएका छन्। सोही होटलमा सपनाले काम गर्दै आएकी थिइन्। प्रहरीसँग बयानमा विक दम्पतिले सपना धर्मपत्नी भएको बयान दिएका छन् भने सपनाका श्रीमान रोहितलाई भने आफ्नै छोरी बताएका छन्। तर खासमा उनी सो होटलमा काम गर्ने कर्मचारी भएको बुझिएको छ। रोहितले आफ्नो ससुराली मानेकै कारण बिहेपछि माइती मान्न उनीहरू खसी लिएर पुगेका थिए। बिहेपछि रोहित र सपना हप्ता दिन जति सँगै बस्छन्। सो क्रममा सपनाले पहिले काठमाडौँ पढिरहेको हुँदा फेरि पढ्ने इच्छा व्यक्त गर्छिन्। रोहितले सपनाका बुबा आमासँग सल्लाह गर्छन्। विगत दम्पति पनि राजी भएपछि उनले सपनालाई पढ्नका लागि 1.5 लाख जति रकम दिएर काठमाडौँ पठाउँछन्। सपनाले बिहे गर्दाको गरगहना पनि सँगै लिएर जान्छन्। अर्कातर्फ रोहित पनि आफ्नो कामका लागि ब्यारेकतर्फ फर्कन्छन्। सपना काठमाडौँ गएको केही समयसम्म पनि सपना र रोहितका बीचमा निरन्तर सम्पर्क भइरहन्छ। तर केही समयपछि भने सपना सम्पर्कविहीन हुन्छन्। त्यसपछि उनले सपनाको खोजी गर्छन्। वीरेन्द्रनगर स्थित होटलमा विगत दम्पतिलाई खोज्दै पुग्छन्, तर रोहितले कसैलाई भेटाउँदैनन्। विभिन्न उपाय लगाएर सपना र उनको परिवारलाई खोज्दा पनि नभेटेपछि रोहितले बल्ल आफू ठगिएको चाल पाउँछन्। 3 दिन अघि मात्रै जिल्ला प्रहरी कार्यालय सुर्खेतमा उनले उजुरी दिएका छन्। अनौठो ठगीको स्वरूपबारे उजुरी परेपछि प्रहरीले पनि घटनाबारे अनुसन्धान गर्छ। अनुसन्धानका क्रममा 1.5 महिना पहिले पनि सपनाले रोहितलाई जस्तै गरी जाजरकोटका अर्का एक नेपाली सैनिकसँगै बिहे गरेको भेटिएको प्रहरी प्रमुख डीएसपी मोहनजङ बुढाले बताउनु भएको छ। ती नेपाली सेनाका जागिरी रहेका व्यक्तिले त्यति बेला आफूमाथि ठगी भएको भनेर मौखिक जानकारी गराए पनि लिखित उजुरी भने बल्ल दिएको प्रहरीले जनाएको छ। ती नेपाली सेनाका जागिरेका व्यक्तिले सपनासहित नक्कली आमा बाबु विरुद्ध पनि किटानी जारी दिएका छन्। 100 वर्ष पुगिसकेका ज्येष्ठ नागरिकलाई मासिक 50,000 रुपियाँ भत्ता उपलब्ध गराउन सरकारलाई एक अध्ययन प्रतिवेदनले सुझाव दिएको छ। नीति अनुसन्धान प्रतिष्ठानका लागि पूर्व अर्थ सचिव कृष्णहरि बास्कोटाले गरेको अध्ययन प्रतिवेदनमा 100 वर्ष वा सोभन्दा माथि उमेर समूहका ज्येष्ठ नागरिकलाई मासिक भत्ता 50,000 उपलब्ध गराउनु पर्ने सुझाव दिएको हो। 2068 को तथ्याङ्क अनुसार यो समूहमा 3,536 जना ज्येष्ठ नागरिक रहेको देखिएको छ। त्यस्तै ज्येष्ठ नागरिकको उमेर समूहको वर्गीकरण अन्तर्गत 70 वर्षदेखि 79 वर्ष समूहका करिब 10 लाख ज्येष्ठ नागरिकलाई मासिक भत्ता 5,000 उपलब्ध गराउनु पर्ने, 80 वर्षदेखि 89 वर्ष समूहका ज्येष्ठ नागरिकलाई मासिक 10,000 उपलब्ध गराउनु पर्ने प्रतिवेदनमा उल्लेख छ। 2068 सालको जनगणना अनुसार 80 वर्षदेखि 89 वर्ष समूहका ज्येष्ठ नागरिक समूहमा 1,81,314 जना ज्येष्ठ नागरिक रहेका छन्। पूर्व अर्थ सचिव बास्कोटाले प्रतिवेदनमा 90 वर्षदेखि 99 वर्ष समूहका ज्येष्ठ नागरिकलाई मासिक भत्ता 25,000 उपलब्ध गराउनु पर्ने उल्लेख गर्नुभएको छ। राष्ट्रिय जनगणना 2068 को तथ्याङ्क अनुसार उक्त समूहमा 26,729 जना ज्येष्ठ नागरिकको संख्या रहेको देखिएको छ। प्रतिवेदनमा भनिएको छ, यसका अतिरिक्त विद्यालय र कलेजको पाठ्य सामग्रीमा ज्येष्ठ नागरिकलाई सम्मान गर्ने लगायतका विषयहरू समावेश गर्नुपर्छ। सरकारले सामाजिक सञ्जालमा प्रतिबन्ध लगाएपछि यसको असर साङ्गीतिक र फिल्म वृत्तमा देखिन थालेको छ। प्रतिबन्धको असरका बाछिटा क्रमशः देखिन थालेका छन्। दशैंमा प्रदर्शन तयारीमा रहेको फिल्म बलिदानले आमा शीर्षकको गीतको रिलिज स्थगन गरेको छ। निर्देशक सन्तोष सेनले सामाजिक सञ्जाल प्रतिबन्ध भएको कारण गीत रिलिज रोक्नु परेको बताएका छन्। प्रतिबन्ध हटेपछि मात्र गीत सार्वजनिक गर्ने उनको भनाइरहेको छ। चर्चित गायक तृष्णा गुरुङले शुक्रबार नयाँ गीत लैबरी लै सार्वजनिक गर्ने तयारी गरेकी थिइन्। गीतको रिलिज स्थगित भएको र नयाँ मिति चाँडै सार्वजनिक हुने गरेको बताएकी छन्। अप्रत्याशित परिस्थितिको कारण गीत सार्वजनिक योजना तत्काललाई पर सारिएको छ, तृष्णाले सामाजिक सञ्जाल मार्फत जनाएकी छन्। यसबाहेक केही कलाकार र फिल्मले तत्काल गीत र प्रवर्धन सामग्री सार्वजनिक गर्ने योजना रहेको खबर छ। यसबाहेक साङ्गीतिक क्षेत्रका कलाकारले सामाजिक सञ्जालमा रोक लगाउने सरकारको निर्णयप्रति आपत्ति जनाएका छन्। सरकारले फेसबुक र युट्युब सहितका सामाजिक सञ्जालमा रोक लगाउने निर्णय गरिसकेको छ। नेपाली सङ्गीत रिलिज र प्रवर्धनका दुई प्रमुख प्लेटफर्म नै बन्द हुने भएपछि यसले सङ्गीत र फिल्म क्षेत्रलाई ठुलै धक्का लाग्ने देखिएको छ। युट्युब त सङ्गीतको प्रमुख प्लेटफर्म नै हो। यो माध्यममा रिलिज भएपछि मात्र टिकटक र स्पोटिफाईमा गीत सार्वजनिक हुने गरेका छन्। चालु आर्थिक वर्ष 2082-83 सुरु भए यता नै घर जग्गा कारोबारमा गिरावट आएको छ। अघिल्लो आर्थिक वर्षमा केही चलायमान देखिएको घर जग्गा कारोबार फेरि घटेको छ। भूमि व्यवस्थापन तथा अभिलेख विभागबाट प्राप्त तथ्याङ्क अनुसार साउनमा कारोबारमा गिरावट आएको छ। 2081 साउनमा नेपालभर 43,835वटा घर जग्गा कारोबार भएको थियो। गत साउनमा भने 31,621वटा मात्रै घर जग्गा कारोबार भएका छन्, जुन गत आर्थिक वर्षको सोही महिनाको तुलनामा 28% कम हो। गत असारको तुलनामा यो 43% कमी हो। गत असारमा देशभर 55,524वटा कारोबार भएको थियो।
गत आर्थिक वर्षभर नेपालभर 5,90,543वटा घर जग्गा कारोबार भएका थिए। समीक्षा महिनामा काठमाडौँ उपत्यकामा 3020वटा घर जग्गाको कारोबार भएको छ। साउनमा ललितपुरको लगनखेल मालपोत कार्यालयबाट 616 र गोटीखेल मालपोत कार्यालयबाट 6वटा मात्रै घर जग्गा कारोबार भएका छन्। यस्तै भक्तपुर मालपोत कार्यालयबाट 820वटा घर जग्गाको कारोबार भएको देखिन्छ। त्यस्तै काठमाडौँमा दिल्ली बजार मालपोत कार्यालयबाट 163, चावेल मालपोत कार्यालयबाट 362, कलङ्की मालपोत कार्यालयबाट 466, मनमैजु मालपोत कार्यालयबाट 204, साँगो मालपोत कार्यालयबाट 263 र टोखा मालपोत कार्यालयबाट 111 घर जग्गाका कारोबार भएका छन्। साउनमा भारी गिरावट आएको घर जग्गा कारोबार भदौमा पनि निराशाजनक रहेको व्यवसायीहरू बताउँछन्। लचिलो मौद्रिक नीति आएपछि घर जग्गा कारोबारमा उछाल आउने अपेक्षा गरे पनि कित्ता काट रोकिँदा ठूलो समस्या आएको नेपाल घर जग्गा तथा आवास विकास महासंघका अध्यक्ष विष्णु प्रसाद घिमिरेले बताउनु भएको छ। उहाँका अनुसार स्थानीय तहले जग्गा वर्गीकरण नगर्दा कित्ता काट पनि हुन सकेको छैन। त्यसले घर जग्गा कारोबार प्रत्यक्ष प्रभावित भएको छ। अध्यक्ष घिमिरेले घर जग्गा कारोबार प्रभावित हुनुमा आर्थिक शिथिलता पनि एउटा प्रमुख कारण रहेको बताउनुहुन्छ। सरकारले कित्ता काट अब पनि नखुलाए अवस्था झन भयावह हुने उहाँले टिप्पणी गर्नुभएको छ। नेपाली राष्ट्रिय फुटबल टोलीका कप्तान किरण चेम्जोङले आफ्नो प्रतिद्वन्द्वी बङ्गलादेश बलियो टोली रहेको र यो खेलका लागि उत्साहित रहेको प्रतिक्रिया दिएका छन्। नेपालले बङ्गलादेशसँगको दुईवटा मैत्रीपूर्ण खेल आज र आगामी सेप्टेम्बर 9 तारिकमा त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा खेल्दैछ। शुक्रबार भएको पत्रकार सम्मेलनमा नेपालका कप्तान तथा गोलकिपर किरण चेम्जोङले जहिले पनि बङ्गलादेशसँग खेल्दा प्रतिस्पर्धात्मक खेल हुने बताएका छन्, तर आफूहरू पनि आज हुने खेलका लागि तयार र उत्साहित रहेको बताएका छन्। बङ्गलादेशसँग खेल्दा राम्रो प्रतिस्पर्धा हुने उनको विश्वास छ। उनले बङ्गलादेश बलियो टोली रहेको र प्रतिस्पर्धात्मक खेल हुने पनि आशा व्यक्त गरेका छन्। पछिल्लो 2 वर्ष घरेलु मैदानमा फुटबल खेल्न नपाउनु दुखद पक्ष रहेको उनको भनाइरहेको छ। तर लामो समयपछि यो मैदानमा फर्किँदा समर्थकहरूका लागि सुखद पक्ष रहेको र सोही अनुरूप नतिजा ल्याउने उनले आशा पनि व्यक्त गरेका छन्। आज हुने खेलमा दर्शकको पनि राम्रो साथ पाउने उनले आशा व्यक्त गरेका छन्। हाम्जा चौधरी जस्ता खेलाडी नभए पनि बङ्गलादेश बलियो टोली रहेको उनको भनाइरहेको छ। आफू र नेपालका समर्थक पनि हाम्जालाई हेर्न प्रतीक्षामा रहे पनि त्यो सम्भव हुन नसकेको उनले बताएका छन्। इङ्ग्लिस प्रिमियर लिग EPL को पूर्व क्लब लेस्टर सिटीका स्टार हाम्जा चोटका कारण टोलीमा आबद्ध हुन नसकेका हुन्। बङ्गलादेश राम्रो टोली रहेको र तयारी पनि प्रभावकारी रूपमा रहेको गोलकिपर किरणले बताएका छन्। त्यसैले पनि बङ्गलादेशसँग सजग भएर खेल्ने उनको भनाइरहेको छ। उनले टोलीसँग पर्याप्त प्रशिक्षण गर्न नपाएको उल्लेख गरेका छन्। तर टोलीको तयारी राम्रो रहेको र घरेलु मैदानमा खेल्न पाउँदा अत्यन्तै खुसी रहेको उनी बताउँछन्। फिफा इन्टरनेसनल विन्डोमा नेपालले बङ्गलादेशसँग 2 मैत्रीपूर्ण खेल खेल्न लागेको हो। दोस्रो खेल मंगलबार हुनेछ। यी खेललाई दुवै टोलीले AFC Asia cup छनौटको बाँकी खेलका तयारीको रूपमा लिएका छन्। अस्ट्रेलियन ब्याटर क्रिस लिनले सुदूरपश्चिम रोयल्सबाट नेपाल प्रिमियर लिग खेल्ने भएका छन्। नोभेम्बर 17बाट सुरु हुने एनपिएलको दोस्रो संस्करणका लागि अनुबन्धन हुने उनी पहिलो विदेशी खेलाडी बनेका छन्। माथिल्लो क्रममा ब्याटिङ गर्ने लिनले अस्ट्रेलियामा 18 T20, 20 अन्तर्राष्ट्रिय र 4 एक दिवसीय अन्तर्राष्ट्रिय क्रिकेट खेलिसकेका छन्। लिनले T20 संरचनामा कुल 293 खेल खेल्दै 143 माथिको स्ट्राइक रेटमा 8000 भन्दा बढी रन बनाएका छन्। उनले इन्डियन प्रिमियर लिग सहित विश्वका धेरै फ्रेन्चाइजहरू पनि खेलिसकेका छन्। बिग बास लिगमा प्रतिष्ठा कमाएका अस्ट्रेलियन खेलाडीलाई पहिलो संस्करणदेखि नै हाम्रो योजनामा राखेका थियौँ। क्रिस लिन टिममा सामेल भएकोमा हामी निकै खुसी छौँ र उनको आगमनले टिमलाई अझै मजबुत बनाउनुका साथै नेपाल प्रिमियर लिगको प्रतिष्ठा बनाउनेमा विश्वास गर्छौँ, सुदूरपश्चिमको विज्ञप्तिमा टोलीका मालिक स्वतन्त्र प्रताप शाहले लेखेका छन्। लिनले अस्ट्रेलियाको बिग बासमा 127 खेलमा झन्डै 150को स्ट्राइक रेटमा सबैभन्दा बढी 3955 रन बनाएका छन्। सर्वाधिक रन बनाउनेमा उनीपछि एरोन फिन्च, ग्लेन म्याक्सवेल रहेका छन्। साथै बिग बासमा उनले 220 छक्का प्रहार गरेका छन्। उनको पछि रहेका म्याक्सवेलले 149 छक्का प्रयोग गरेका छन्। म नेपाल प्रिमियर लिगमा खेल्न पाउँदा निकै उत्साहित छु। त्यहाँका क्रिकेट प्रेमीहरूको अगाडि र प्रतिभाशाली खेलाडीहरूको समूहसँगै खेल्न पाउनु रोमाञ्चक हुनेछ, लिनले भनेका छन्। सुदूरपश्चिम पहिलो संस्करणको एनपिएलको उपविजेता टोली हो। टोली फाइनलमा जनकपुर बोल्ट्ससँग पराजित भएको थियो। साबिक विजेता कर्णाली एसबीसले वात्सल्य एभरेस्ट महिला भलिबल लिगको दोस्रो संस्करणमा विजय सुरुवात गरेको छ। उपाधि रक्षा गर्ने अभियानमा रहेको कर्णालीले शुक्रबार पोखरा कभर हलमा भएको उद्घाटन खेलमा पोखरा निन्जाजलाई 3-0को सोझो सेटमा पराजित गर्यो। ग्रिसका एभान्जेलिया चान्टाभाको उत्कृष्ट प्रदर्शन प्रेरित कर्णालीले पोखरालाई 25-11, 25-20, 25-14ले हरायो। युक्रेनलाई पश्चिमी देशहरूले दिने भनेको सुरक्षा ग्यारेन्टीलाई रुसले अस्वीकार गरेको छ। युक्रेनमा सुरक्षा ग्यारेन्टी दिनका लागि विदेशी सेनाको तैनाथी कुनै पनि अवस्थामा स्वीकार नगरिने रुसले स्पष्ट पारेको त्यहाँको सरकारी सञ्चार माध्यमले समाचार छापेको भन्दै बीबीसीले उल्लेख गरेको छ। पश्चिमी देशहरूले औपचारिक रूपमा युद्धविराम भएको भोलिपल्टै भूमि, समुद्र वा आकाश कुनै पनि बाटोबाट सेना पठाउन सक्ने औपचारिक रूपमा कसम खाएको भनेर फ्रान्सका राष्ट्रपति इमानुएल म्याक्रोले बताएपछि रुसको यो बयान आएको हो। कोलिसन अफ विलिङ नाम गरेको 35 देशको शिखर सम्मेलनपछि माइक्रोले सो अभिव्यक्ति दिएका थिए। आगामी दिनमा अमेरिकी समर्थनलाई अन्तिम रूप दिइने पनि उनको भनाइरहेको थियो। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले पनि हालै अमेरिकी समर्थक हवाई मद्दतको रूपमा आउन सक्ने संकेत गरेका थिए। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले भारत र रुस चीनको कब्जामा गएको भन्दै अमेरिकाले उनीहरूलाई गुमाएको टिप्पणी गरेका छन्। उनको व्यक्तिगत सोसल मिडिया ट्रुथमा भारत र रुस अँध्यारो चीनको हातमा अमेरिकाले गुमाएको टिप्पणी गरेका छन्। ट्रम्पले सी जिनपिङसँग भ्लादिमिर पुटिन र नरेन्द्र मोदीको दीर्घ सम्बन्धको व्यङ्ग्यात्मक कामना समेत गरेका छन्। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले युक्रेनमा सुरक्षाको ग्यारेन्टी दिने उद्देश्यले तैनात गरिने पश्चिमा देशका सेनामाथि आक्रमण गर्ने चेतावनी दिएका छन्। उनले यो भनाई युरोपेली नेताहरूले युक्रेनलाई युद्धपक्षीको सुरक्षा ग्यारेन्टी दिने घोषणा गरेको भोलिपल्ट सार्वजनिक गरेका हुन्। फ्रान्सेली राष्ट्रपति इमानुएल माक्रोनले 26 देशले युक्रेनलाई युद्धपछिको सुरक्षाको ग्यारेन्टी दिने बाचा गरेको भनेर बिहिबार बताएका थिए। त्यसका लागि स्थल, समुद्र र हवाई फौज पनि समावेश हुने उनले जानकारी दिएका थिए। यदि युक्रेनमा सुरक्षा प्रत्याभूति दिन पश्चिमी देशका सेना पठाए ती सेना रुसको वैधानिक निशाना बन्नेछन् भनेर पुटिनले चेतावनी दिएका छन्। नेटोले युक्रेनलाई सदस्य बनाएर त्यहाँ आफ्ना सेना राख्न नपाओस् भनेर युक्रेनमाथि आक्रमण गरेको पुटिनले बताउँदै आएका छन्। त्यसैले विशेष गरी अहिले सैनिक कारवाहीको समयमा यदि कोही सेना त्यहाँ देखा परे हामी यो मान्ने छौँ कि तिनीहरू नष्ट गर्नका लागि वैधानिक निशाना हुनेछन्, पुटिनले रुसमा भएको एक कार्यक्रममा भने र यदि दीर्घकालीन शान्तिमा पुग्ने निर्णयहरू भए तब युक्रेनको भूमिमा उनीहरूको उपस्थितिमा म कुनै अर्थ देख्दिनँ। पुटिनको यो टिप्पणीले रुस र युक्रेनको युद्ध अन्त्य गर्ने कुनै पनि सम्झौता अहिले नै हुने सम्भावना कम देखिएको छ। शान्ति सम्झौताका लागि रुसले फेरि युक्रेनमा आक्रमण नगरोस् भनेर प्रत्याभूतिको माग युक्रेनले मुख्य रूपमा उठाइरहेको छ। र स्वास्थ्यसँग सम्बन्धित जानकारीमा धेरै बेर सुत्दा शरीरमा कस्तो हानि हुन्छ? स्वस्थ जीवनशैलीको एउटा पक्ष भनेको उचित समयमा सुत्नु पनि हो। स्वस्थ जीवनशैली बिताउने हो भने राति चाँडै सुत्ने र बिहान सबेरै उठ्ने गर्नुपर्छ। वयस्कहरूले पनि सरदर 8 घण्टा राति चाँडै सुत्ने र बिहान सबेरै उठ्ने गर्नुपर्छ। कतिपय व्यक्तिहरूको राति अबेर सुत्ने र बिहान ढिलो उठ्ने बानी पनि हुन्छ। यसरी सुत्ने बानी भएका कोही कोही अझ केही बेर भए पनि सुताउन भन्ने स्वभावका पनि हुन्छन् भने केही अझ ढिलो उठ्न खोज्ने किसिमका पनि हुन्छन्। यसरी ढिलो सुत्ने र बिहान अबेरसम्म निदाउने बानी भएका व्यक्तिहरूको शरीरमा विभिन्न किसिमका स्वास्थ्य समस्याहरू हुने बढी सम्भावना हुन्छ। निन्द्रामा हुने यो असन्तुलनको कारण व्यक्तित्व र काम गर्ने क्षमतामा असर समेत पर्छ। त्यसैले हामीले राति अबेरसम्म जाग्ने र बिहान ढिलो समयसम्म सुत्दा स्वास्थ्यमा के कस्तो किसिमको समस्याहरू आउँछ यो विषयमा केही कुराहरूको जानकारी दिँदैछौँ। मोटोपना हुने। लामो समय सुत्दा शरीरले कुनै किसिमको बाहिरी गतिविधि गर्न पाउँदैन। फेरि कतिपय व्यक्तिहरूको दैनिकी खाने, बस्ने र सुत्ने मात्र पनि हुन्छ। यस्तो व्यक्तिहरूमा मोटोपना हुने धेरै सम्भावना हुन्छ। धेरै बेर सुत्दा पाचन प्रक्रिया पनि सुस्त भइरहेको हुन्छ, जसको कारण मोटोपना हुनुका साथै कब्जियतको समस्या पनि बढ्छ। मधुमेहको समस्या बढी। धेरै बेर सुत्दा शरीरको गतिविधि प्राय हुँदैन। शरीरको गतिविधि नहुँदा मधुमेह हुने सम्भावना बढी हुने कुरा विभिन्न अध्ययनहरूले देखाएका छन्। त्यसैले वयस्क व्यक्तिहरू 9 घण्टाभन्दा बढी सुत्ने बानी गर्दा उनीहरूको शरीरमा चिनीको मात्रा बढ्दै जान्छ र मधुमेह हुने सम्भावना पनि बढ्दै जान्छ। तनाव बढ्ने समस्या। आवश्यकता भन्दा बढी सुत्ने व्यक्तिमा डिप्रेसन हुने सम्भावना पनि प्रबल हुन्छ। हालै PLOSमा प्रकाशित एक अध्ययन प्रतिवेदन अनुसार धेरै सुत्ने व्यक्तिमा मानसिक तनाव बढेको र कतिपय व्यक्तिलाई डिप्रेसन समेत भएको पाइएको थियो। धेरै बेर सुत्दा शरीर सुस्त हुनुका साथै मानिसलाई काम गर्न जाँगर कम लाग्ने गरेको समेत पाइएको थियो। मुटु सम्बन्धी समस्या। अमेरिकी एकाडेमी अफ स्लिप मेडिसिनमा प्रकाशित एक अध्ययन अनुसार धेरै बेर सुत्ने व्यक्तिहरूमा मुटुको समस्या हुने बढी सम्भावना रहेको हुन्छ। उक्त अध्ययनका अनुसार जो व्यक्ति 9 देखि 11 घण्टासम्म सुत्छ उनीहरूमा मुटु सम्बन्धी समस्या हुने सम्भावना 38% बढी हुने उक्त अध्ययनले देखाएको छ। ढाड दुख्ने समस्या। यदि तपाईँ कुर्सीमा बसेर लामो समय काम गर्नुहुन्छ र लामो समय निदाउनुहुन्छ भने तपाईँलाई ढाड दुख्ने, गर्दन दुख्ने, कुम दुख्ने समस्या बढी हुने सम्भावना हुन्छ। एकै स्थानमा बसेर लामो समय काम गर्ने व्यक्तिहरूले झन लामो समय निदाउनै हुँदैन। यिनै समाचार सामग्री सहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही प्रतिक्रिया भए कमेन्ट बक्समा लेखिदिनुहोला। साथै मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। तपाईँको बाँकी पल सुखद रहोस्। नमस्कार।